हड्डी कहाँबाट ल्याइस् तैँले चाहिँ? हँ?
कहाँबाट ल्याएछ हड्डी?
छेत, रड्डी गऱ्यो भने हड्डी फ्याँक्दियो नि त है। बस बस, कहाँ जान्छस् मसँग? अल्छी लाग्यो नि त हौ मलाई। ओइ आइज। यसको चाहिँ नाम के हो भाइ?
हुन्छ।
यसको चाहिँ नाम के हो? बहिनी?
हजुर।
ए, केटी हो? तर दामी पो रहेछ त है यो।
हजुर।
ए, यसले चाहिँ लुतो बोक्यो के हो?
के गरेको? मैला भयो लुगा मैला, तल त।
मैला भयो अरे हौ। आइज। ए बहिनी, आइज। यो बहिनी मजाको रहेछ त।
तल।
अम्बो। पाइस् भाइ? हाँ? यो मान्छेले हड्डी फ्याँक्नु हुन्थेन नि त हौ। त्यसको दाँत चिलाइरहेको थियो होला है भाइ। अब कहाँ पाउने रहेछ त अन्त? पाउँदैन, छोड्दे। त्यो कहाँ पुग्यो पुग्यो। आइज ए, तँलाई हड्डी दिन्छ, आइज ल। ल हड्डी भाइ, ए आइज, आइज न हड्डी, आइज। तेरो हड्डी छैन अब, हड्डी छैन। ओइ आइज, हड्डी छैन तेरो।
ए।
के भयो त्यसको कानमा चाहिँ? को हो भ्यार गर्दै आउने तल चाहिँ? आइज, यसको पुच्छर चिलाएछ। साह्रै मजा पाएछ त यिनीहरूलाई जिस्किनु त।
अर्को चेप्टी।
ए।
गयो।
आजको मौसम चाहिँ यस्तो एकदमै फगी लागेको दिन, यस्तो डरलाग्दो फगी लागेको छ। अनि फगीमा टाइम पास चाहिँ कुकुरहरूसँग। खै कता गएछ भाइ? कुन चाहिँ ठुलो? ए, जङ्गलभित्रै पसेछ नि।
ल। लेट ल।
त्यहाँ हेर्दा पनि तिरिमिरी हुन्छ नि त यस्तो फगी लागेको बेलामा। हो त, आँखा तिरिमिरी भएर। को हो? तल पुगेछ त्यो, जा जा भन्दैछ है। हो, ऊ खेद्दैछ। कहाँको कालिस खेद्छ योहरू, जिस्किँदै रहेछ। ए आइज।
आइज ल।
तलबाट जा जा भनेको त यिनीहरूलाई रहेछ भनेपछि। तिरिमिरी हुन्छ अन्त यतिको हेर्दा। कस्तो खालको पो भयो त हौ दिन त है। लामो लामो हट्टातिर त केही नदेख्ने भयो होला नि है। त्यो त फगी लागिरहेको छ अन्त आम्मा, ड्यामडुम। तर हटिनु त हटिँदैछ है, आगो फुकेको जस्तो हुन थाल्यो।